ज्यूले गर्नुभएको दुई तिनवटा प्रश्नमा जान्छु। उहाँले यो नक्सा पासको कर इलाम बजार क्षेत्रको घरको लागि एउटै हो, नेपालटार वा गाउँको पनि एउटै भयो भनेर प्रश्न राख्नु भएको छ। र त्यसमा नक्सा पासमा हामीले संरचनाको हिसाबले चाहिँ विभिन्नता गरेका छौँ। जस्तो कच्चीको बेग्लै, पक्कीको बेग्लै, त्यसमा पनि संरचनाका विभिन्न प्रकारहरू छन्, क्याटेगोरी अनुसार कर। र उहाँको जोड चाहिँ के भने क्षेत्रगत आधारमा पनि विभिन्नता हुनु पर्यो। इलाम बजारको वडा नम्बर 7 को घरको नक्सा पास दस्तुर बेग्लै, नेपालटारको बेग्लै वा गाउँको बेग्लै नक्सा पास दस्तुर भन्ने भयो भन्ने। र प्रशासनिक हिसाबले पहिलेदेखि नै अन्य पालिकामा पनि के छ भने यसरी संरचना क्षेत्रगत भन्दा पनि संरचनाकै हिसाबले प्रशासनिक दृष्टिले चाहिँ यो कर निर्धारण गरेर दरहरू राख्ने गरेको छ। र उहाँको चाहिँ त्यो यो चाहिँ प्रोग्रेसिभ भएन, यो कर समतामूलक भएन भन्ने हदसम्म उहाँको जायज माग हो यो। र विशेष गरी चाहिँ यस्ता चाहिँ अब वडा पछिको पनि विभिन्न क्षेत्र हुन्छन्, त्यो घर जग्गा जस्तो नै संरचनाहरूको पनि विभिन्नता भयो भने त्यो कर प्रशासनमा अलिकति अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ यसरी एकमुष्ट रूपमा संरचनाको प्राकृतिक हिसाबले गरिएको र आगामी नगरसभामा हामी छलफल गरेर यसलाई पनि भरसक समतामूलक र सबै क्षेत्रलाई नगरी केही क्याटेगोरी गरेर त्यसमा चाहिँ अलिकति महत्त्वपूर्ण बजार क्षेत्र, व्यावसायिक क्षेत्रको बेग्लै होइन, आवास क्षेत्रको बेग्लै अथवा व्यापारिक क्षेत्रको बेग्लै भन्ने हिसाबमा त्यसलाई चाहिँ समतामूलक बनाउने प्रयास गर्नेछौँ। र गाउँ गाउँको घर पनि नक्सा पास गर्नुपर्ने भयो, यसबाट झन्झट भयो भन्ने कुरा छ। वास्तवमा स्थानीय सरकार सञ्चालन ऐन लगायतका कानुनहरूले के भन्छ भने, कानुन त कुरा गर्ने हो भने कुनै पनि नगर क्षेत्रभित्र नक्सा पासको अनुमति नलिकन घर नक्सा घर बनाउन पाइँदैन, संरचना बनाइन पाइँदैन। र नक्सा पासको अनुमति लिएर मात्रै घर बनाउने नि प्रचलन छ, अहिले धेरै बढेको छ। तर के भने पुराना घरको चाहिँ अब के गर्ने त होइन, पुरानो त पहिले नै यो नक्सा पास लागू हुनुभन्दा अगाडि नै बनाएको छ परापूर्वकालदेखि। र त्यसमा चाहिँ के गर्छौँ भने फेरि हामीसँग मात्रै भन्दा पनि मालपोतमा यहाँहरू जानुभयो भने यो घरसहित जब कारोबार गर्नुहुन्छ, अर्थात् हाम्रो मालपोत रसिदमा घर छ भने मालपोतले के भन्छ भने यसको चाहिँ घर कायम गर्नुपर्छ, त्यो भएर चाहिँ तपाईँ कि नक्सा पास ल्याउनुहोस् कि अभिलेखीकरण गर्नुहोस् भन्छ। अनि हामीले कति चाहिँ अंशबन्डा गर्दा वा बेचबिखन गर्दा घरसहित पनि गर्छौँ नि त, त्यो चाहिँ अभिलेख गर्नु पर्यो। र स्थानीय सरकार सञ्चालन ऐन बमोजिममै हामी अभिलेखीकरण भन्छौँ। हामीले अभिलेखीकरणको प्रमाण पुराना घरको हकमा अभिलेखीकरणको प्रमाणपत्रसहित घर कायम गरिदिनु यस्ता यस्ता पूर्जामा भने चाहिँ मालपोतले अनि मात्रै गर्छ, एउटा कुरो त्यो। अर्को कुरा फेरि नक्सा पासको जति जटिल प्रक्रिया छ, जति मापदण्डहरू छन्, जति अवधि लाग्छ, त्योभन्दा ज्यादै अवधि र दस्तुर लाग्ने कार्य चाहिँ यो घरको चाहिँ अभिलेखीकरण हो। पुरानो घरको हामीले मात्रै अभिलेख राख्ने प्रयोजनका लागि त्यसमा पनि जस्तो सूचना निकाल्नुपर्ने होइन, नक्सा बनाएर पासै गर्नुपर्ने जटिल प्रकृतिको त्यो कामहरू पर्दैन। सामान्य प्रक्रियाबाट चाहिँ हामीले अभिलेखीकरण गर्छौँ। र यहाँहरूलाई पनि जानकारी हुनुपर्ने भयो, गत आभामा पनि हामीले त्यही नक्सा पासको अभिलेखीकरणलाई गाउँ गाउँबाट चाहिँ नगरपालिकासँग धाउन अप्ठ्यारो हुन्छ भनेर सूचना पनि गरेका थियौँ। वडाबाटै तपाईँहरूलाई पुराना घरको अभिलेखीकरण हामी प्रमाणपत्र दिन्छौँ र अहिलेसम्मको जरिमाना पनि छुट गर्छौँ भनेर सूचना गरेका थियौँ। हामीले दुईचोटि सूचना गर्दा पनि त्यसरी पर्याप्त रूपमा निवेदनहरू आएन। हुन त गाउँका घरहरूको जब चाहिँ हामीले कारोबार गर्नुपर्छ, जब अंशबन्डा गर्नुपर्छ, जब व्यापारिक उसमा ब्याङ्कमा राख्नुपर्छ, तब मात्रै हाम्रो आवश्यकता भएको हुनाले पनि नआएको हुनसक्छ। र यो नक्सा पास भन्दा नि घर अभिलेखीकरण गर्नै पर्ने कानुनी कुरा हो। तर त्यसमा पनि अब अलिक छिटो छरितो सेवाको लागि भर्सक वडाबाटै हुने चाहिँ व्यवस्था हामी गर्छौँ र हामीले सूचना निकाल्छौँ। त्यो अवधिभित्र यहाँहरूले निवेदन वडामा दिनुभयो भने हाम्रा प्राविधिकहरू आएर तपाईँहरूको लम्बाइ चौडाइ मात्रै नाप्ने हो, त्यो त कुन प्रकृतिको छ तला नाप्ने हो, लम्बाइ चौडाइ लाग्ने हो, त्यसकै अभिलेखको आधारमा निश्चित दस्तुर लिएर नक्सा पास हुन्छ। यहीँ नै हाम्रो साथीहरू आएको बेलामा चाहिँ सही गरेर वडा सचिवलाई नै जस्तो जहाँ चाहिँ अधिकृत तहको हुनुहुन्छ उहाँहरूलाई नै म अधिकार प्रत्यार्जन गरिदिन्छु, उहाँहरूले नै त्यो अभिलेख र प्रमाणपत्र जारी गर्नुहुन्छ। त्यसलाई चाहिँ हामी सहजीकरण गर्ने प्रयास गर्नेछौँ आगामी अबदेखि। सोलर यो इलाम नगरपालिका क्षेत्र विशेष गरी नेपालटारका चाहिँ सोलर बत्तीहरू जीर्ण अवस्थामा छन्, मर्मत सम्भार भएन भन्ने कुरा छ। यो समस्या चाहिँ इलाम नगर क्षेत्रमा पहिले जहाँ जहाँ सोलर बत्ती राखेको थियो त्यहाँ पनि समस्या छ। दुई तिनवटा कारण हुँदो रहेछ यसमा। जस्तो सोलर चाहिँ यो क्षेत्र जहाँ चाहिँ कुहिरो आइरहन्छ, पर्याप्त रूपमा चार्ज नहुने एउटा समस्या, त्यो ब्याट्री चार्ज हुँदैन। अर्को कुरा त्यसमा चाहिँ चराले फोहोर गरेर वा धुलो मैलोको कारणले त्यहाँ पुस्ने हामी जुन चाहिँ मेन्टेन गर्छौँ सक्दैन माथि भएकोलाई, त्यो हुनाले कालान्तरमा चाहिँ ब्याट्री नै जाने समस्या। र केही चाहिँ त्यसलाई त्यसको कन्ट्रोलरहरू केही फेर्दाखेरि हुने ठाउँमा हामीले प्राविधिक पठाएर मर्मत पनि गर्ने गरेका छौँ, तर त्यो साह्रै छोटो अवधिको लागि मात्रै हुने र मुख्यतः ब्याट्रीकै समस्या भएको हुनाले यो त्यसलाई अब कालान्तरमा हामीले यो विद्युतबाटै चाहिँ बत्तीको व्यवस्था गर्नुको त्यही चाहिँ राम्रो विकल्प होला। अब सोलरको फेरि सबैभन्दा महँगो पर्ने नै ब्याट्री हो। ब्याट्री फेर्न पर्याप्त बजेट पनि नहुने र त्यसबाट फेरिएका पनि लामो समयसम्म चार्ज भएर त्यो ब्याट्री नटिक्ने समस्या छ। र यहाँ भएका सोलरहरूलाई हामी चेक गर्न एकचोटि प्राविधिक पठाउँछौँ र त्यो कन्ट्रोलर लगायतका वा केही साना साना समस्याले हुने चाहिँ समाधान गर्न प्रयास गर्छौँ। र कालान्तर वडा अध्यक्षज्यूलाई नै म भन्छु, उपप्रमुखज्यू हुनुहुन्छ, वास्तवमा हामीले समुदायलाई नै गरेर टोल विकास संस्थाहरूलाई कै सहकार्यमा यी सडक बत्तीहरू चाहिँ बत्तीकै व्यवस्था गरियो मात्रै भने मात्रै दिगो हुनसक्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। अन्य जवाफहरूको लागि म।
म सरलाई।